हेलो गुड मर्निङ तपाईहरु सबैजनालाई अनि welcome छ मेरो च्यानलमा। र अहिले चाहिँ बिहानको कति 6:15 हुँदैछ र घाम लाग्नु थालिरहेको छ, कम्ती घाम लाग्दैछ। चराहरू कस्तो मजाले कराइरहेको छ, कस्तो मजाले चरा कराइरहेको छ, चिचिरी चिचिरी चिरी गर्दै। लाइट छैन भगवान, लाइट छैन भने चाहिँ यहाँ चाहिँ अँधेरै हुन्छ यो किचनभित्र। र मैले चाहिँ उठेर यहाँ दाल बसाइराखेको छु, दाल चाहिँ पाक्दै गर्छ, म पानी खान्छु, त्यहाँदेखि चाहिँ फुलकोपी टिप्नु जान्छु। तपाईँहरूलाई पनि देखाउँछु। मैले एक दुई पोत फुलकोपी रोपेको थिएँ, पानी पनि खाइसकेँ। अब चाहिँ म कोपी टिपिहाल्नु पर्यो। कस्तो घाम आउँदैछ भर्खर। यस्तो हेर्नुहोस् त, मुलाको फुल चाहिँ यस्तो हुन्छ है, को कोले देख्नु भएको छैन है, यस्तो मजाले फुलिरहेको छ। यो ब्रोकोलीहरू पनि यस्तो भएपछि यसरी टिपिदिनुपर्छ। यो ब्रोकोली चाहिँ डल्लै बोटै निकाल्नु हुँदैन, यसरी टिप्दै राख्नुपर्छ कि फलिबस्छ नि। यो चाहिँ आउँदैछ ब्रोकोली, यो छ। चाहिँ म फेददेखि नै काटिदिन्छु, त्यहाँदेखि चाहिँ खरायोलाई पनि घाँस हुन्छ, मजाले फलिरहेछ। ए यो टिपिदिन्छु, कुनै केले पनि खानु थालेको रहेछ। ल ल अब यो पनि किराले खानु आँटेको रहेछ। हो यो पनि टिपिहाल्छु। ल बिहानै भर्खर घाम लाग्दैछ। सब्जी पनि काटिसकेँ मैले, यो रामभेँडा प्याज पनि काटेको छु। अब चाहिँ पकाउन थाल्छु। हस्बेन्डले चाहिँ रुममा गर्दैछ काम, उसको नानीलाई उठाउनु, ओछ्यानहरू उठाउनु। Hello good morning. ए बेबी उठ्नु बित्तिकै त्यसरी नखाउ न कान्छा। हस्बेन्डको चाहिँ यो छ नि त ड्युटी, के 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 रेडी गर्नु, नानीको के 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 रेडी गर्नु। Hello papa, hello good morning.
Good morning.
Hello good morning my dear पन्टुलु। अहिले माम खाइसक्यो, खायो पानी?
पानी दुईटा मात्र।
अन्त अहिले छिनमा खानुपर्छ नि बाबा, त्यो त माम रुच्दैन नि फेरि। ऊ टुट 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 गर्दैछ। यो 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 कोया कोया गर्ने र यो टुट टुट गर्ने चाहिँ अलिक अल्छे रहेछ। अघि बिहानै त कराएको थिएन नि, अहिले पो कराउँदैछ त आम्मा, टुट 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 गर्दा। लु माम पनि रेडी भए, पापा छोरा। लु रेडी भयो कोपी दाल अनि पापड छ। लु हाम्रो चाहिँ बेलुकाको पनि माम थियो, आधी चाहिँ तातो माम आधी चाहिँ माम तताएको छु। लु पापा खानु, लप्सी नट खाइङ्गे। लु हस्बेन्डलाई चाहिँ अलिकति नुन बिना दाल फुचुन्ठे। लु डियर my फुचुन्ठे, लु फुचुन्ठेको this is यो फापर क्या।
बिग बिग पापा
लु
यसले आउँछ र भोलि।
लु यो चाहिँ मेरो माम। खाना खाइसकेर मैले चाहिँ किचन पनि सनाकसिनिक गरिहालेँ, भाँडाकुँडा पनि सबै धोएर र नानीको टिफिन पनि लगाइदिएँ। आज चाहिँ बनाना र एप्पल लान्छ अरे, बनाना र एप्पल पिस पिस गरिदिएको छु। यहाँ चाहिँ अब पानी लगाइदिन्छु। लु यो चाहिँ नानीको टिफिन रेडी, अब रेडी भयो। लु यो चाहिँ अफिसमा चिया खानु लागि दुध। ल अब दिनभरि घरमा कोही छैन नि त, यो बेलुका पुगिहाल्छ हो। यो चाहिँ अफिसमा चिया खानु लागि। आज पनि दामी घाम लाग्नेछ नि बाबा।
यो लाइट जानुहुन्छ
अँ हुन्छ।
सबै छ
कुन चाहिँ? बुइ मैला छ।
सेतो।
ननिकाल्ने जाति हुन्छ।
चार्ज होस्। ओके, यो त हिजो पनि चार्जै थियो पापा, चलाएको छैन लाइट। बाई बाई दुईजना। ल बाई बाई दियान्स।
कति भिडियो बनाउँछु।
ल बाई बाई। मेरो छोरा आज एङ्ग्री भएर चाहिँ उसको त्यो अर्को ब्याग बोक्ने अरे कि उसलाई यो ब्याग लगाइदिएको। खोइ पापा त्यो देखाउनु त, कस्तो क्युट छ यो bag।
This is very very cute bag.
अन्त त
त्यो अर्को चाहिँ मैला भएछ नि त मामा कि नभए त
अँ अर्को मैला भएको छ नि त। ल बाई बाई। यता हेर्नु त दियान्स। ल अब म पनि रेडी हुन्छु। हस्बेन्ड र नानी पनि गइसक्यो र म पनि रेडी भएर हिँडेको। आज चाहिँ मजाले घाम लाग्ने भयो, त्यसले गर्दा चाहिँ म चाहिँ सर्ट लगाइरहेको छु। मजाले घाम लागिरहेको छ नि त। अब चाहिँ निकै गरम हुन्छ कि भन्छु, फेरि पानी पर्छ, फेरि जाडो हुनु थालिहाल्छ। लु हिमाल चाहिँ आज पनि एकदमै दामी देखिरहेको रहेछ। आमामामामामा, होइन झन् जाडो महिना सकिसक्यो भन्दा पो हिमाल पनि देख्छ त। आमामा लु हेर्नुहोस् है तपाईँहरू सबैजना, हिमाल यस्तो मजाले देखिरहेको छ आज पनि। ल यो चाहिँ मेरो बाटो। लु अब चाहिँ म कलुक बजार पुग्नु आँटेको छु। कस्तो दामी देखिरहेको छ। अब चाहिँ तपाईँहरू सबैजनालाई अफिस पुगेर भेट्ने छु। Hello, good morning. ल म चाहिँ अफिस पनि आइपुगेँ र अब भरे लन्च ब्रेकमा भेट्ने छु तपाईँहरूलाई सबैजनालाई। छुट्टी भएर निस्केर पनि अहिले चाहिँ म कलुक बजार कलुक पनि आइपुगेँ। यहाँनिर कलुक स्कुलको छेउमा आइपुगेँ। उकालो जाँदैछु। कति बज्यो अहिले? 5:21 भइसकेछ। हेलो, मेरो छोरा चाहिँ के सघाउँदैछ पापालाई? अघि आइपुगिहालेर पापा र छोरा चाहिँ। आमा कति ल्याउनु भएको?
10 केजी
10 केजी? ठुल्ठुलो रहेछ।
ठिकै छ।
यो हस्बेन्डले पनि आमा कसरी तपाईँले बोकी ल्याएको? हस्बेन्डले म बस्तीको आलु ल्याएछ, अब उसिनेर चाहिँ अचारसँग खाइन्छ। आम्मामा कत्रो पापा एउटा निकाल्नुहोस्। आम्मामा कत्रो हो, कत्रो कत्रो आलु ल्याएछ है पापाले। पापा ठुलो ठुलो एउटै साइजको गर्नुहोस् ल, एउटै साइजको गर्नुहोस् न, नभए कोही पाकिहाल्छ कोही पाक्दैन।
यो भन्दा यत्रो छ यो भन्दा यत्रो छ त।
अन्त है ल म अचार बनाउँछु ल, धनियाँको अचार लुगा सुगा फेरेर। ओके पापा?
त्यो कतिवटा
आलु हो भने
अलिक उसिनौँ कि तपाईँ र भाइलाई यही सुप बनाइदिन्छु नि। हजुर
खेल्ने उयो हेर्नुहोस् त मामा, खेल्ने काठ हेर्नुहोस्।
भयो भयो पापा भयो। आमामामामा कसले ल्याइदिनु भएको?
तपाईँले अझै
आमा thank you भने पापालाई अन्त। ए ल ल ल मामा लुगा चेन्ज गरेर आइहाल्छु ल। ओके ल धुँदै गर्नुहोस्, म आइहाल्छु ल। अचार बनाएंगे हम। म चाहिँ लुगा पनि फेरिसकेँ, हस्बेन्डले आलु पनि बसाएछ। अब चाहिँ म धनियाँ टिपेर धनियाँको अचार बनाउँछु। लसुन चाहिँ लिएन, लसुन चाहिँ ल्याउनु भएन? राम्रै देखिरहेको छ। मेरो हस्बेन्ड चाहिँ पटक मान्दैन नि त, अब यो भनिहाल्छ क्यामेरामा ल्याउने बित्तिकै।
छोरा दिएको म लगाउँछु।
हजुर यो ल ल ल ल अहिले म निकालिदिन्छु। अब चाहिँ धनियाँ टिपेर धनियाँको अचार आलु खाइन्छ, बेलुकामा पनि खाँदिनँ। धनियाँ कति छिटो हुर्किएको हौ लु। धनियाँ प्याज र टोमेटोको अचार बनाउँछु। लु लु हाम्रो आलु र अचार पनि रेडी भयो। अब चाहिँ हामी खान्छौँ। कस्तो फुको रहेछ, दुध पनि ततिँदैछ है ल अब कि।
कति खानु
लु पापा र भाइको लागि दुध। ल म चाहिँ यहाँनिर घर भइरहेछ।
खानु सिकिन्छ।
कत्रो खायो मेरो छोराले, कत्रो खायो मेरो छोराले गुटो। कस्तो मिठो रहेछ हाल्दा।
उयो
ब्याट्री लो भएछ मामाको।
अनि भिडियो नबनाउनु नि।
बाई बाई भन्नु ल, ब्याट्री लो भएछ मामाको।
बाबा।
बाई बाई तपाईँ सबैजनालाई। आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु। मेरो ब्याट्री पनि लो भएछ फोनमा, 183% मात्रै भएछ।
कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला।
कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला मेरो भिडियो मनपर्छ भने।
बाई
बाई बाई। मम कत्रो बाइट खायो पापा, बाई बाई गर्नुहोस्।
बाई।
बाई बाई तपाईँ सबैजनालाई।